प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 16 गते बिहिबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। आजको दिन अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै विशेष दिन रहेको छ। नेपालीहरूको महान पर्व, सनातन धर्मावलम्बीहरूको महान पर्व विजया दशमी, आज बडा दशैंको मुख्य दिन। आज टीकाको साइत कति बजे रहेको छ, हामीहरू कता फर्केर टीका लगाउनु पर्दछ, कता फर्केर टीका लगाइदिनु पर्दछ र जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:53 जाँदा टीकाको साइत राखेको छ, यो समय बाहेक अरूमा लाउन मिल्छ कि मिल्दैन, यो समय बाहेक अरूमा लाउनु पर्यो भने कुन बेला लाउने र कुन देशमा कति बजे टीकाको साइत रहेको छ त, यो विषयमा जानकारी गराउनेछु। त्यस्तै गरेर आजको लागि कुन राशिका लागि कस्तो रहला, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको चर्चा परिचर्चा गर्नेछौँ। आफ्नो राशिफल पनि तपाईहरूले सुन्न सक्नुहुनेछ। आउनुहोस्, सबैभन्दा पहिला त दशैंको शुभ साइतको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2082 साल असोज 16 गते बिहिबारको दिनमा नेपाली समय अनुसार बिहान 11:53 जाँदा नेपालका लागि टीकाको उत्तम शुभ साइत रहेको छ। यस दिनमा हामीहरूले चन्द्रमा दक्षिण दिशामा रहेका कारणले चन्द्रमालाई दाहिने अथवा सम्मुख पारेर टीका लगाउनु पर्ने हुन्छ। सबैभन्दा उत्तम त टीका थाप्ने व्यक्ति, टीका लगाउने व्यक्ति पूर्व मोहडा गरेर पूर्वतर्फ फर्किएर बस्ने, लगाइदिने व्यक्तिले पश्चिमतिर फर्केर टीका लगाइदिने, यो नै सबैभन्दा उत्तम हुन्छ। तर ठाउँको अभाव छ, मिलेन भने चाहिँ टीका थाप्ने व्यक्ति दक्षिण फर्किएर र लगाइदिने व्यक्तिले उत्तर फर्किएर पनि टीका लगाइदिन सक्नुहुन्छ है त। सबभन्दा राम्रो चाहिँ पूर्व मोहडा नै हुन्छ। र अब यो कुन देशमा कति बजे टीकाको साइत रहेको छ त मैले अब जानकारी गराउँदछु। काठमाडौँ नेपालका लागि 2082 साल असोज 16 गते बिहान 11:53 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ भने दिल्ली भारतका लागि सन् 2025 अक्टोबर 2 तारिकको दिनमा बिहान 11:49 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। न्युयोर्क अमेरिकामा रहेका महानुभावहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:25 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर केन्टुकी अमेरिकामा रहेका जनहरूका लागि, फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकामा रहेका जनहरूका लागि 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:57 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर बोवेन्सोरो केन्टुकी अमेरिकामा रहेका जनहरूका लागि सन् 2025 अक्टोबर 1 तारिकको दिनमा बिहान 11:05 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर टेक्सास अमेरिकामा रहेका जनहरूले अक्टोबर 1 तारिकको दिनमा बिहान 11:33 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर वासिङटन डिसीमा रहेका जनहरूका लागि अक्टोबर 1 तारिकको दिनमा बिहान 11:35 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर क्यालिफोर्निया अमेरिकामा रहेका जनहरूका लागि अक्टोबर 1 तारिकको दिनमा बिहान 11:11 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर कोलोराडो अमेरिकामा रहेका जनहरूका लागि अक्टोबर 1 तारिकको दिनमा बिहान 11:29 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर टोरन्टो क्यानाडामा रहेका जनहरूका लागि अक्टोबर 1 तारिकको दिनमा बिहान 11:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर भ्यान्कुभर क्यानाडामा रहेका जनहरूका लागि अक्टोबर 1 तारिकको दिनमा बिहान 11:33 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर टोकियो जापानमा रहेका महानुभावहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:31 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर सिडनी अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:43 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर मेलबर्न अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:19 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ।
त्यस्तै गरेर ब्रिस्बेन अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:53 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर एडिलेड अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:35 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर क्यानबेरा अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:51 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर तास्मानिया अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:45 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर पर्थ अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:25 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर डार्विन अस्ट्रेलियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:47 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर वेलिङटन न्युजिल्यान्डमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:23 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर लिस्बन पोर्चुगलमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 9:23 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर लन्डन बेलायतमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 9:17 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर पेरिस फ्रान्समा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 9:57 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर ओस्लो नर्वेमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:03 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर क्वालालम्पुर मलेसियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:11 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर अबुधाबी युएईमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर दोहा कतारमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:13 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर बैंकक थाइल्यान्डमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:45 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर सियोल दक्षिण कोरियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:57 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर तेल अबिब इजरायलमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:35 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर सिङ्गापुरमा रहेका जनका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:09 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर हङकङमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 11:45 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर साउदी अरेबियामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर याङ्गुन म्यानमारमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:27 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। त्यस्तै गरेर जेनेभा स्विजरल्यान्डमा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:25 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ भने माल्टामा रहेका जनहरूका लागि अक्टोबर 2 तारिकको दिनमा बिहान 10:55 जाँदा टीकाको उत्तम शुभ साइत रहेको छ। फेरि पनि यहाँहरूलाई दशैंको धेरै धेरै शुभकामना व्यक्त गर्दै आउनुहोस् आजको तिथिमिति पञ्चाङ्ग के रहेको छ त पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रमसम्म 2082 साल असोज 16 गते, तदनुसार सन् 2025 अक्टोबर 2 तारिक रहेको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल दुर्गा पक्षको दशमी तिथि उत्तर साणा नक्षत्र सुकर्मा योग तपाईहरूका लागि रहेको छ। सुकर्मा योग भने आजको दिनमा तपाईहरूका लागि रहनेछ गरकरण। त्यस्तै गरेर हजुरहरूका लागि आनन्दादि योगमा ध्वांस योग रहेको छ भने चन्द्रमा मकर राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:57 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:47 जाँदा हुनेछ।
अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:27 जाँदासम्म शुभ समय रहेको छ। यो समयलाई उत्तम समय भनिन्छ। बिहान 11:53 जाँदा टीकाको साइत गर्न नसकेका जनले यो समयमा पनि अथवा बिहानै लगाउनु पर्यो भने यो समयमा पनि टीका लगाउन सकिन्छ। त्यस्तै गरेर बिहान 7:27बाट बिहान 10:25 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। 10:25बाट बिहान 11:54 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने 11:54बाट दिउँसो 2:52 जाँदासम्म लाभ अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। बिहान 11:53 जाँदा टीका लगाउन सकिएन भने पनि अथवा त्यो शुभ साइत बाहेक अरूमा पनि जस्तै 11:54देखि 2:52सम्मको समय पनि शुभ छ, यो समयमा समेत टीका लगाउन सकिन्छ भने दिउँसो 2:52बाट बेलुका 4:21 जाँदासम्म कालो बेला रहेको छ, जसलाई हानिकारक समय भनिन्छ भने 4:21बाट बेलुका सूर्यास्तसम्म शुभ समय रहेको छ, जसलाई उत्तम भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम भाव यानि कि कर्म स्थानमा रहेको छ। आज तपाईको कर्म, प्रतिष्ठा, लक्ष्य र सामाजिक स्थानसँग प्रत्यक्ष जोडिएको भावमा रहेको यो चन्द्रमाले तपाईलाई आजको दिनले एक प्रौढ निर्णयकर्ता बनाउनेछ, जहाँ भावनाभन्दा बढी कर्मको आवाज तपाईका लागि मुख्य हुनेछ। अब विस्तृत रूपमा चर्चा गर्दा स्वास्थ्यगत हिसाबले आजको दिनमा मानसिक थकान र बोझ महसुस हुन सक्छ। कर्तव्यको भारीले थकाउनेछ, तर तपाईको आत्मबल बलियो रहनेछ। अस्थि, जोर्नी, कम्मर वा घुँडा सम्बन्धी समस्यामा सतर्कता अपनाउनुहोस्। आजको दिनमा हजुरहरूले विशेष गरेर जागिर, अफिस वा स्थायी कर्ममा लाग्नेलाई आरामको कमी देखिन सक्छ। सुताई समयमै गरौँ, निद्रा पुरा गरौँ। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा पढाइमा गम्भीरता आज आफै जाग्नेछ। जो प्रतियोगी परीक्षा तयारीमा हुनुहुन्छ उनीहरूको लागि आज मन एकाग्र गर्ने विशेष योग बनेको छ। शिक्षक वा गुरुलाई भेट्ने अवसर मिल्नेछ। उच्च शिक्षाका लागि आवेदन दिन चाहनु भएको छ भने आजको दिन शुभ हो। विदेश अध्ययन वा छात्रवृत्तिको प्रक्रिया अघि बढाउने दिन हो। गुरुको आशीर्वाद तपाईँको अध्यापन जीवनको टर्निङ पोइन्ट बन्नेछ। आर्थिक क्षेत्रको विषयमा चर्चा गर्ने भने धन आगमनको अवसर आएकै छ, तर त्यो तुरुन्त होइन। मेहनतको फल ढिलो आए पनि टिक्नेछ। नयाँ लगानीको योजना बनाउनु राम्रो, तर तुरुन्त निर्णय नगर्नुहोस्। कर्मभाव बलियो भएकाले तपाईले कामबाटै धन कमाउनुहुन्छ। कुनै सरकारी काम वा ठेक्का सम्बन्धी कार्यमा लाभ मिल्ने दिन हो। बैंक, कर, बिमा वा सेयर बजार सम्बन्धी काम गर्न चाहनुहुन्छ भने आजको दिन योजना बनाउने, रणनीति कोर्ने दिन हो। घर परिवारको विषयमा चर्चा गर्दा पारिवारिक जिम्मेवारी बढ्नेछ। विशेष गरी बुवा वा घरको ज्येष्ठ सदस्यको स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिवारमा तपाईको सल्लाहलाई सम्मान गरिनेछ। घरमा कुनै महत्त्वपूर्ण निर्णय तपाईबाट अपेक्षा गरिनेछ। घरको नक्सा पास, ऋण स्वीकृति वा जग्गा सम्बन्धी कानुनी प्रक्रियामा पारिवारिक सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा आज प्रेममा गहिरो उत्तरदायित्वको अनुभूति हुनेछ। सिर्फ मिठो बोलीले काम चल्दैन, अब व्यवहारमा प्रेम देखाउनु पर्ने समय आएको छ। प्रेमिल सम्बन्धमा व्यवहारिकताको खाँचो हुनेछ। प्रेम प्रस्ताव दिनु छ भने आज होइन, केही दिन कुर्नु उत्तम हुनेछ। पुराना प्रेममा पुनर्मिलनको सङ्केत देखिन्छ, तर अहङ्कार त्याग्नुपर्छ। दाम्पत्य सम्बन्धमा जीवनसाथीप्रति उत्तरदायित्व र सहकार्य आवश्यक गर्ने दिन हो। साथीको रायलाई सम्मान गर्नुहोस्, निर्णयमा साझेदारी ल्याउनुहोस्। एकअर्कालाई आरोपको नजरले होइन, समझदारीको भावले हेर्नुहोस्। वैवाहिक जीवनमा नयाँ अनुशासनको सुरुवात गर्न सकिने उत्तम समय हो। यदि तपाईँ नवविवाहित हुनुहुन्छ भने घरको सदस्यहरूसँग सामञ्जस्य कायम राख्ने प्रयास गर्नुहोला। पेसा जागिरमा कर्मभाव बलियो छ। आज तपाईँको कार्यक्षमता छर्लङ्ग देखिनेछ। अधिकारी वर्ग वा उच्च पदस्थ कर्मचारीसँग सम्बन्ध सुदृढ हुनेछ। पदोन्नति, इन्क्रिमेन्ट वा अतिरिक्त जिम्मेवारी प्राप्त हुने दिन हो। कार्यस्थलमा सानो लापरवाही ठूलो क्षति बन्न सक्छ। सतर्कता अत्यावश्यक छ। जसले आज पूर्ण समर्पणका साथ काम गर्छ ऊ निकट भविष्यमा अग्रसर हुनेछ। व्यापार व्यवसायका लागि आज तपाईँ व्यापारी हुनुहुन्छ भने सरकारी कार्य, सार्वजनिक टेन्डर वा संस्थानिक कारोबारमा लाभ उठाउने समय हो। तर साझेदारीमा चल्ने व्यापारमा सानो तनाव आउन सक्छ। व्यापारिक कानुनी कागजात, पर्मिट रिन्युअल वा बैंक मामिलामा सफलता मिल्नेछ। नयाँ शाखा विस्तार गर्ने योजना बनाउनु भएको छ भने आज द्रष्टव्य स्तरमा सल्लाह गर्न सकिने दिन हो। कृषक वर्गहरूका लागि कृषिमा नयाँ योजना लागू गर्ने, नयाँ बिउको प्रयोग वा सरकारी अनुदानका लागि फारम भर्ने अनुकूल समय हो। माटो परीक्षण, सिँचाइको योजना वा खेत सिमानाको काममा प्रगति देखिनेछ। खेलकुदमा प्रतिस्पर्धात्मक भावना जाग्नेछ। नेतृत्व, प्रशिक्षक वा निर्णायकको भूमिकामा रहन सकिनेछ। मन स्थिर र केन्द्रित राख्न सकेमा आज उत्कृष्ट प्रदर्शन सम्भव छ। टिम स्पिरिटमा कमजोरी देखिन सक्छ, त्यसैले सहकर्मीमाथि विश्वास गर्नुहोस्। राजनीतिक क्षेत्रमा तपाईँ राजनीति वा सामाजिक नेतृत्वमा हुनुहुन्छ भने आजको दिनले सम्मान र उत्तरदायित्व एकसाथ दिनेछ। पुराना रणनीतिहरू पुनरावलोकन गरौँ। नेतृत्व क्षमता बढ्नेछ, तर आलोचनाको सामना गर्न तयार हुनुपर्छ। जनसम्पर्क, मिडिया र आमसभामा भाग लिनु शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पूर्व। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज हजुरहरूले भगवान शिवजीलाई जल चढाएर त्र्यम्बकम यजामहे यो जुन महामृत्युञ्जय मन्त्र छ, यो मन्त्रको जप गर्नुभयो भने धेरै राम्रो हुनेछ। अब भने आउनुहोस्, पालो भएको छ वृष
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा नवम भावमा रहेको छ। नवम भावमा रहेको चन्द्रमा जसले तपाईलाई आज कर्मको साथमा भाग्य पनि उभिन आउनेछ, तर त्यसका लागि आवश्यक छ तपाईमा विनम्रता, सत्कर्म र गुरुको स्मरण तपाईमा आवश्यक देखिन्छ। अब विस्तारित रूपमा चर्चा गर्दा स्वास्थ्यमा आज स्वास्थ्य तुलनात्मक रूपमा राम्रो रहनेछ। शरीरमा उत्साह, मनमा शान्ति र भावनामा स्थिरता अनुभव हुनेछ। विशेष गरी लामो समयदेखि पेट वा पाचन समस्याबाट पीडित हुनुहुन्थ्यो भने सुधारको सङ्केत देखिन्छ। कसै कसैलाई ग्यास्ट्रिक, फुड पोइजनिङ वा थकानको समस्या हुन सक्नेछ। तातो पानी पिउनुहोस्, दिनभरमा शरीरलाई आराम दिनुहोस्। वृद्ध व्यक्तिले जोर्नी दुख्ने समस्या देखाउन सक्छन्। मालिस वा औषधिको प्रयोग गर्न नबिर्सिनुहोला। शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्दा नवम भावमा चन्द्रमाको उपस्थिति विद्यार्थीहरूका लागि अत्यन्त लाभकारी हुनेछ। शिक्षाको क्षेत्रमा विशेष प्रगति देखिन्छ। आज कुनै महत्त्वपूर्ण मार्गदर्शन प्राप्त हुनेछ। गुरु वा अभिभावकको आशीर्वादले नयाँ ऊर्जा पाउनुहुनेछ। धर्म, दर्शन, वेद, संस्कृति वा पुराना शास्त्रप्रति झुकाव बढ्ने समय हो। यदि तपाईँ स्नातकोत्तर अनुसन्धान वा विदेशमा अध्ययन गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिनले तपाईँलाई एक कदम अगाडि बढाउनेछ। आर्थिक पक्षमा आज सानो प्रयत्नमा पनि राम्रो परिणाम प्राप्त हुनेछ। पुराना ऋण फिर्ता पाउने सम्भावना छ। परिवार वा साथीबाट आर्थिक सहयोगको अपेक्षा गर्न सकिनेछ, तर लगानी गर्दा अलिक विचार पुर्याउनु पर्छ। विदेशी सम्पर्कबाट लाभ हुनेछ। सिफारिसको भर पर्नु हुँदैन। नोकरीमा बोनस, अतिरिक्त आम्दानीको सङ्केत पनि देखिन्छ। घर परिवारको विषयमा चर्चा गर्दा पारिवारिक वातावरणमा आध्यात्मिक शान्ति छाउनेछ। घरमा पूजापाठ, हवन वा धार्मिक छलफलको वातावरण बन्न सक्छ। पिताको स्वास्थ्य वा निर्णयको सम्मान गर्नुहोस्। तपाईँलाई भाग्यको ढोका खोल्ने माध्यम बन्नेछ। दाजुभाइ वा ज्येष्ठ सदस्यहरूसँग सम्बन्ध सुध्रिनेछ। परिवारमा कुनै लामो समयदेखि रोकिएको काम अगाडि बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र आस्था बढ्नेछ। कसै कसैलाई दूर भएर पनि मनले नजिकको अनुभूति हुनेछ। भौतिक भन्दा भावनात्मक सम्बन्धको विकास हुने समय हो। प्रेमिल भेटघाटको योग पनि देखिन्छ, तर लाज, सङ्कोच वा सामाजिक सीमाले रोक्न सक्छ। दाम्पत्य सम्बन्धमा आज जीवनसाथीसँगको सम्बन्धमा परिपक्वता आउनेछ। केही समयदेखि बढेको तनाव आज संवाद र सहमतिबाट मेटिन सक्छ। सामूहिक यात्रा, तीर्थ वा धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ भने तपाईँहरूको सम्बन्ध अझै बलियो हुनेछ। पेसा जागिरको विषयमा चर्चा गर्ने हो भने आज भाग्यले साथ दिने भएकाले जागिरमा प्रमोसन, सरुवा वा बोनसको सङ्केत देखिन्छ। उच्च अधिकारीको समर्थन प्राप्त हुनेछ। धार्मिक, शैक्षिक वा समाजसेवामा कार्यरत हुनुहुन्छ भने सम्मान र प्रशंसा प्राप्त हुनेछ। विदेश यात्रा सम्बन्धी काम गर्नेले आजको दिन विशेष लाभ उठाउन सक्नुहुन्छ। ट्रान्सफर वा छुट्टीको आवेदन स्वीकृत हुने सम्भावना छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आज निकै राम्रै देखिन्छ। साझेदारीमा चल्ने व्यापारमा विश्वासको वातावरण बनाउने प्रयास गर्नुहोस्। नयाँ योजना, नयाँ प्रोजेक्ट सुरु गर्न सकिन्छ, तर ठूला निर्णय गर्न भने गुरु वा विशेषज्ञको सल्लाह लिएर गर्नु उत्तम हुन्छ। कृषक वर्गहरूका लागि कृषिमा भाग्यले साथ दिने दिन हो। सरकारी योजना, बिमा वा अनुदानको आवेदनका लागि उपयुक्त समय छ। नयाँ जातका बिउ, औषधीय खेती वा जैविक कृषि प्रारम्भ गर्न सक्नुहुनेछ। आजको दिन सकारात्मक सङ्केत मिल्ने दिन हो। खेल प्रेमीहरूका लागि आज अभ्यासमा ध्यान केन्द्रित रहनेछ। प्रतिस्पर्धामा राम्रो परिणाम आउने सम्भावना छ। विशेष गरी खेलकुदका माध्यमबाट विदेश जान चाहनुहुन्छ भने आजको दिन तयारी र योजना बनाउन उपयुक्त हुनेछ। मेन्टल स्टिमेन्ट बलियो देखिन्छ। अब राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज तपाईको दूरदृष्टि बलियो हुनेछ। राजनीति वा समाजसेवामा हुनुहुन्छ भने आज जनसम्पर्क बढाउने, आस्था जित्ने र सकारात्मक छवि निर्माण गर्ने दिन हो। पुराना गुरु वा नेतासँग भेटघाटको योग छ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ क्रिम रङ, शुभ दिशा दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज हजुरहरूले बिहान उठेर आफ्नो हातबाट गाईको सेवा गर्ने, पितृको नाममा जल अर्पण गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने गर्नुभयो भने तपाईको भाग्य मजबुत हुनेछ। अब भने पालो भएको छ मिथुन राशि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट अष्टम भावमा रहेको छ। आजको दिन तपाईको लागि अलिकति गम्भीर छ, अलिकति तपाई सोचमा पर्न सक्नुहुन्छ। आत्मबोध, नयाँ परिवर्तन र भाग्य परीक्षणका द्वार खुल्दै जानेछन्। बाहिरी दुनियाँ सायद सामान्य देखिएला, तर भित्र कतै ठूलो परिवर्तन सुरु भएको महसुस हुनेछ। स्वास्थ्यमा चर्चा गर्ने भने आज स्वास्थ्यको विषयमा विशेष सजग रहनुपर्ने दिन हो। चन्द्रमा अष्टममा हुँदा थकान, मानसिक अशान्ति देखि लिएर शारीरिक चोटपटक पनि लाग्न सक्छ। पुराना रोगले फेरि शिर उठाउने सम्भावना छ। विशेष गरी महिलाले यौन स्वास्थ्यमा ध्यान दिनुहोस् र अलिकति स्वास्थ्यप्रति सजग रहनुहोस्। विद्यार्थीहरूका लागि आज अनुसन्धान, गहिरो अध्ययन वा मनोविज्ञान, ज्योतिष, दर्शन जस्ता विषयमा संलग्न हुनुहुन्छ भने आज अत्यन्त फलदायी दिन हो। गहिरो विषयमा ध्यान केन्द्रित गर्न सकिनेछ। कसै कसैलाई अचानक नयाँ अवसर प्राप्त हुने सङ्केत छ, तर त्यसको मूल्य तपाईँको आन्तरिक तयारीले निर्धारण गर्नेछ। पढाइमा बाधा आउन सक्छ, त्यसैले एक्लो स्थानमा अध्ययन गर्नु उचित हुनेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्ने भने आज अप्रत्याशित धन प्राप्तिको सम्भावना प्रबल छ। बिमा, उत्तराधिकार, गुप्त स्रोत वा भाग्य नियन्त्रणको विषयमा लाभ मिल्न सक्छ, तर साथमा धनहानि वा चोरीको जोखिम पनि छ। त्यसैले आर्थिक विषयमा सचेत रहनुहोला। नयाँ लगानी गर्न राम्रो छैन, बरु पुराना हिसाब किताब मिलाउने, ऋण चुक्ता गर्ने वा बचत योजनामा ध्यान दिने उत्तम हुनेछ। लाभ र हानि दुवै सम्भावना भएकाले सोचेर हिँड्नु आवश्यक छ। घर परिवारको विषयमा चर्चा गर्दा पारिवारिक वातावरण केही रहस्यमय, चुपचाप र गहिरो अनुभूतिमा भरिएको देखिन्छ। कसैको स्वास्थ्य समस्या वा गहिरो निर्णयको घडीमा परिवार भावुक बन्न सक्छ। गोप्य कुरा बाहिर आउन सक्छ, जसले सम्बन्धलाई अलि खलबल्याउने सम्भावना छ। आज आमाको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। प्रेम सम्बन्धमा आजको दिन रहस्यमय र अप्रत्याशित बन्न सक्छ। कसैलाई अचम्मको सन्देश, लुकेको भाव वा चुपचापको प्रेम पनि प्रकट हुन सक्छ, तर साथमा विचलन वा धोका पाउने जोखिम पनि हुन्छ। विशेष गरी अनलाइन वा गुप्त सम्बन्धमा यदि सम्बन्ध गहिरो छ भने आज एक अर्कालाई आत्मिक रूपमा बुझ्न सकिने समय हो। सस्पेन्स, ईर्ष्या वा डर प्रेममा प्रवेश नगरोस्, ध्यान पुर्याउनुहोस्। दाम्पत्य सम्बन्धमा वैवाहिक जीवनमा गहिरो संवादको खाँचो छ। पुराना कुराहरू स्मरणमा आउन सक्छन्, जसले मन भावुक वा तनावग्रस्त बनाउन सक्छ। जीवनसाथीको स्वास्थ्य, भावना वा आत्मबलमा ध्यान पुर्याउनुहोस्। एक अर्काप्रतिको समझदारी र क्षमाशीलता नै समाधान हो। गोप्य निर्णय वा भावनात्मक टाढापनलाई संवादबाट हल गर्न सकिनेछ। पेसा जागिरको विषयमा चर्चा गर्दा कामको क्षेत्रमा एकाग्रता र विवेक आवश्यक छ। सहकर्मी वा उच्च पदस्थ व्यक्तिसँग मतभेद हुन सक्छ, तर आज तपाईँको छायामा भइरहेको कार्यले भविष्यमा उज्यालो दिन ल्याउनेछ। आज नयाँ काम सुरु गर्नको लागि राम्रो छैन। व्यापार व्यावसायिक वर्गहरूका लागि आज लाभ र जोखिम सँगसँगै देखिन्छ। सेयर, बिमा, गहना, औषधि, गुप्त रसायन अनुसन्धान वा अनुसन्धानाधारित व्यापार गर्नका लागि आजको दिन विशेष सावधानी साथ गर्नुपर्नेछ, अन्यथा सानो भुलले ठूलो घाटा निम्ताउन सक्छ। साझेदारीमा चल्ने व्यापारमा विश्वासको सङ्कट आउन सक्ने सम्भावना छ। विश्वास गुम्न नदिनुहोला। कृषक वर्गहरूका लागि आज कृषिमा नयाँ प्रयोग, औषधि, बोट बिरुवा वा पानीको व्यवस्थापन सम्बन्धी विषयमा प्रगति हुन सक्छ, तर दुर्घटना, कीटपतन वा बाली सुक्ने सम्भावनालाई व्यवस्था नगर्नुहोस्। साँझतिर बालीमा रोग वा किराको प्रकोप देखिन सक्छ। खेलप्रेमीहरूका लागि आज खेलकुदमा फोकस कमजोर हुन सक्छ। मनमा अन्य चिन्ता भएर पनि शरीर चाहिँ प्रतियोगी बन्न सक्ने दिन हो। अनुशासनमा कमी आउन सक्ने हुँदा प्रशिक्षक वा साथीको साथ आवश्यक हुनेछ। आजको दिन पुनर्ताजगीको लागि विश्राम र ध्यान राम्रो छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा राजनीतिमा गोप्य बैठक, योजना वा छलफल हुने सम्भावना प्रबल छ। पुराना मुद्दाहरूमा फेरि चर्चा सुरु हुन सक्छ। सावधानी अपनाउनुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ कालो, शुभ दिशा दक्षिण। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूले भगवान शिवजीको दर्शन गरी भगवान शिवजीको मन्त्र जप गर्नु निकै राम्रो हुनेछ। अब भने पालो भएको छ कर्कट राशि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट सप्तम भावमा रहेको छ। सप्तम भावमा रहेको चन्द्रमा जसले आज तपाईको सम्बन्धको परीक्षण र सुदृढीकरण गर्ने दिन हो, जहाँ तपाईको म मात्रको भाव हराएर हामी बन्ने सामर्थ्य आज आवश्यक देखिन्छ तपाईमा। अब विस्तृत रूपमा चर्चा गर्ने भने स्वास्थ्यमा शारीरिक रूपमा सन्तुलित दिन रहन सक्छ, तर मानसिक रूपमा भने अलिक केही चिन्ताहरूले सताउन सक्छ। सम्बन्धजन्य दबावले तनाव आउन सक्ने दिन हो। विशेष गरी पेट, त्वचा र रगत सम्बन्धी समस्या देखिन सक्छ। पति पत्नी वा पार्टनरसँगको विवादले निद्रा प्रभावित हुन सक्छ। अब शिक्षा क्षेत्रमा हेर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन सहकार्यमा सफलता ल्याउने दिन हो। यदि तपाईँ अध्ययनमा जोडीमा अभ्यास गर्दै हुनुहुन्छ भने साथीको साथले लाभ दिनेछ, तर ध्यान दिनुहोस्, प्रतिस्पर्धा होइन, सहकार्यमा विजय हुनेछ। त्यस्तै गरेर आर्थिक पक्षको विषयमा हेर्ने हो भने आजको दिन व्यापार, साझेदारी वा जोडीमा गरिएको कामबाट आर्थिक लाभको सङ्केत छ। यदि तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ भने जीवनसाथीको आम्दानीमा वृद्धि देखिन सक्छ। अर्कोतर्फ एकल व्यवसायमा चुनौती र ढिला सुस्ती देखिन सक्छ। आज तपाईँको आर्थिक निर्णयको असर मात्र तपाईँमा नभई परिवार र साझेदारमा पनि पर्नेछ। त्यसैले सल्लाह सुझाव लिएर अगाडि बढ्नु राम्रो हुन्छ। घर परिवारको विषयमा हेर्दा आपसी समझदारी, सामूहिक निर्णय र संयमता आवश्यक छ। विशेष गरी दाम्पत्य जीवनमा असहजता वा निष्पत्तिको समय देखिन्छ। विवाह पूर्वका सम्बन्धहरूमा आज निर्णायक मोड आउन सक्छ। बाबाआमा, सासू ससुराको स्वास्थ्य वा आशीर्वादको खाँचो खड्किने दिन हो। पारिवारिक धर्मकर्म, पूजा, छोटो तीर्थयात्रा हुने पनि सम्भावना छ। प्रेम सम्बन्धमा आज सम्बन्धमा स्थिरता र गहिरो समझदारी, व्यावहारिक दृष्टिकोण आवश्यक देखिन्छ। भावनाको मात्रा घट्छ, विवेकको मात्रा बढ्छ। एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा जीवनसाथीसँगको सम्बन्धमा उतार चढावको अनुभव हुने दिन हो। सामान्य झगडा गम्भीर रूप नलियोस् भनेर तपाईँको मौनतामा पनि प्रेम बोल्नुपर्छ। साथीको सुझावलाई सम्मान गर्नुहोस्। साझा निर्णयमा विवाद हुँदा तेस्रो पक्षलाई नलगाउनुहोस्, यो नै तपाईँका लागि बेस्ट हुन सक्छ। पेसा जागिरमा कामको क्षेत्रमा सहकर्मी वा उच्चपदस्थ व्यक्तिसँग सहकार्यको महत्त्व बढ्नेछ। जो टिममा काम गर्नुहुन्छ उहाँहरूको लागि आजको दिन टिम भावना विकास गर्ने अवसर हो। व्यक्तिगत प्रोजेक्ट भन्दा पनि समूहले गरिने कार्य सफल हुनेछ। अफिसको वातावरणमा केही चिसोपन देखिन सक्छ, तर संयमता र मधुर व्यवहारले कार्यक्षेत्रमा सम्मान पाउनेछ। सरकारी कर्मचारी वा कानुनी सेवा क्षेत्रमा हुनुहुन्छ भने आजको दिन दायित्व बन्न सक्छ। व्यापार व्यावसायिक वर्गका लागि आज निकै संवेदनशील समय छ। साझेदारी कार्य गर्दा, निर्णय गर्दा तपाईँको आचरणले धेरै प्रभाव पार्छ। त्यसैले संयम रहने, स्पष्ट बोल्ने, धैर्य रहने गर्नु राम्रो हुनेछ। रेस्टुरेन्ट व्यवसायी, होटल रेस्टुरेन्ट व्यवसायीहरूले आज राम्रो लाभ दिने दिन पनि हो। कृषक वर्गहरूका लागि आज कृषिमा आजको दिन साझेदारी, सहकार्य वा सामूहिक प्रयासले मात्र राम्रो नतिजा दिनेछ। यदि तपाईँ परिवारका सदस्य वा सहकारी मार्फत खेती गर्दै हुनुहुन्छ भने नयाँ योजना लागू गर्न सक्नुहुन्छ, तर जमिन वा उपकरण बाँडफाँडमा विवाद नहोस् भनेर स्पष्ट कागजात बनाउनु आवश्यक हुनेछ। खेल प्रेमीहरूका लागि जोडी वा समूहमा गरिने खेलहरूमा सफलता मिल्नेछ। टिम गेममा तपाईँको नेतृत्व क्षमता निखारिने समय हो। प्रतियोगितामा सहभागी हुनुपर्दा संयमता र शिष्टता आवश्यक छ। भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हेर्ने हो भने राजनीतिमा आजको दिन साझेदार वा टिमभित्र खटपटको सम्भावना छ। तपाईँका शब्दलाई तोडमोड गरेर प्रस्तुत गरिने सम्भावना छ। त्यसैले बोलेको कुरामा स्पष्टता आवश्यक छ। सामाजिक नेतृत्वमा कसैको आरोप वा टिप्पणी आउन सक्छ, तर तपाईँको व्यवहारले नै सत्य प्रमाणित गर्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूले माता पार्वतीको पूजा गरेर पार्वतीको मन्त्र जप गर्दै अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ सिंह राशि।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट षष्ठम भावमा रहेको छ। आजको दिन तपाईँलाई जिम्मेवारी, परीक्षा र अनुशासनको बाटोमा उभ्याउनेछ, तर जसले यो मार्गमा साहसका साथ पाइला चाल्दछ ऊ विजय हासिल गर्छ। अब विस्तृत रूपमा भन्नुपर्दा आज स्वास्थ्यका दृष्टिकोणले केही चनाखो हुनुपर्ने दिन हो। पेट, पाचन, रक्तचाप, छाला वा सानो चोटपटकको सम्भावना रहेको छ। आज हजुरहरूको रोग प्रतिरोधात्मक क्षमता घट्न सक्छ, अलिकति आरामको खाँचो देखिन्छ। शिक्षाको क्षेत्रमा हेर्ने हो भने प्रतिस्पर्धामा सफलता मिल्ने सम्भावना छ। जो विद्यार्थी प्रतियोगी परीक्षाको तयारीमा छन् उनीहरूका लागि परिश्रमको फल प्राप्त हुने समय हो। शिक्षा सम्बन्धी कुनै न्यायिक दस्तावेज वा प्रमाणपत्रको कार्य आज अगाडि बढाउन सकिनेछ।
आर्थिक विषयमा चर्चा गर्ने भने आम्दानीभन्दा खर्चको पक्ष बलियो देखिन्छ। ऋण तिर्नुपर्ने, औषधि वा घरायसी समस्यामा खर्च बढ्ने देखिन्छ, तर कुनै कानुनी वा सरकारी कामको भुक्तानीमा सहजता आउनेछ। नयाँ ऋण लिनु छ भने आजभन्दा भोलि राम्रो हुनेछ। सामान्य मुनाफा हुने व्यवसायलाई निरन्तरता दिनुहोस्, तर ठूला लगानीका प्रस्तावलाई स्थगित गर्नु राम्रो हुन्छ। घर परिवारको बीचमा घरको कामको चाप र जिम्मेवारी बढ्नेछ। पारिवारिक सदस्य विशेष गरी सासू ससुरा वा कर्मचारीसँग हल्का मनमुटाव हुन सक्छ। आज घरको वातावरणमा अनुशासन र मौनताले मात्र शान्ति ल्याउनेछ। छोराछोरीको पढाइ वा परिवारको स्वास्थ्यबारे केही चिन्ता रहन सक्छ। प्रेम सम्बन्धमा आज केही खटपट, मतभेद वा चिसोपना देखिन सक्छ। पार्टनरको आलोचना वा व्यवहारले मन खिन्न हुन सक्छ, तर दोषारोपण होइन, आत्मविश्लेषण आवश्यक छ। सकारात्मक संवाद र सानो उपहारले पनि सम्बन्धमा मिठास फर्किन सक्छ। दाम्पत्य सम्बन्धमा जिम्मेवारी बढ्नेछ। जीवनसाथीको स्वास्थ्य, अफिसको तनाव वा घर परिवारको बोझले सम्बन्ध प्रभावित हुन सक्छ। आज संयमता, सेवाभाव र धैर्यता आवश्यक छ। पेसा जागिरमा आज सङ्घर्ष र चुनौतीपूर्ण स्थितिको सूचक देखिन्छ। साथी, सहकर्मी वा कनिष्ठ कर्मचारीसँग हल्का टकराव हुन सक्छ, तर समयमै समस्याको समाधान खोज्ने कोसिस गर्नुहोस्। सरकारी वा प्रशासनिक क्षेत्रका लागि आजको दिन व्यस्त र निर्णायक बन्न सक्छ। यदि तपाईँ प्रतिस्पर्धात्मक जागिरमा हुनुहुन्छ भने आज आफ्नो समर्पण देखाउने समय हो। व्यापार व्यावसायिक वर्गका लागि प्रतिस्पर्धा, कर वा कर्मचारीसँगको असहजता देखिन सक्छ, तर तपाईँको धैर्यता र सहकार्य नै सफलता ल्याउने आधार हो। आजको दिन पुराना हिसाब किताब मिलाउने, लेनदेन स्पष्ट पार्ने, गोदाम, स्टक वा मजदुरहरूको व्यवस्थापनमा ध्यान दिने दिन हो। नयाँ व्यापारिक सम्झौता रोक्नु राम्रो हुनेछ, तर सेवा र सस्तो बिक्रीमा ध्यान दिए फाइदा हुनेछ। कृषक वर्गका लागि कृषिमा रोग नियन्त्रण, मल सिँचाइ व्यवस्थापन र खेतको सुरक्षामा ध्यान दिनुपर्ने समय हो। खेलप्रेमीहरूका लागि आत्मअनुशासन र कडा परिश्रमको आवश्यकता देखिन्छ। सामूहिक खेलभन्दा व्यक्तिगत प्रतिस्पर्धामा सफलता मिल्ने दिन छ। खेलको नियमित तालिममा आज ढिलाइ नगर्नुहोस्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका जनहरूका लागि राजनीतिमा आलोचना, विरोध वा गलत व्याख्याको सामना गर्नुपर्ने देखिन्छ। शत्रु वा विरोधीको गतिविधिबाट सतर्क रहनु आवश्यक छ, तर तपाईँको इमान्दार छवि, नियमित कार्यशैली र जनसेवा नै समयको परीक्षामा पास हुने शक्ति बन्नेछ। शब्दभन्दा कर्म बलियो बनाउनुहोस्। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज हजुरहरूले विशेष गरेर कागती मिसाएको जलले स्नान गर्नुहोस् र महाकालको मन्त्र जप गर्नुहोस्, शिवजीको मन्त्र जप गर्नुहोस्, राम्रो हुनेछ। अब भने पालो भएको छ कन्या
भर्गो कन्या राशि,
राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा पञ्चम भावमा रहेको छ। पञ्चम भावमा रहेको चन्द्रमालाई राम्रो मानिन्छ। तपाईँको बुद्धि स्थिर, भावना गहिरो र निर्णय शक्तिशाली बन्नेछ। तपाईँको माया, मन्त्र र मस्तिष्क सबै शान्त र फलदायी दिशामा अघि बढ्न सक्नेछन्। आजको दिनमा स्वास्थ्य पक्ष सन्तुलित रहनेछ। चन्द्रमा पञ्चमा हुँदा मानसिक रूपमा आनन्द, चित्त शान्त र सन्तुलन अनुभूति हुनेछ। पुराना रोगहरूमा सुधारको सङ्केत छ। विशेष गरी मुटु, पेट र छाला सम्बन्धी समस्या भएका व्यक्तिलाई आराम मिल्नेछ। महिलाहरूका लागि मासिक समस्या, हर्मोन सम्बन्धी असन्तुलनमा सहजता आउन सक्नेछ। शैक्षिक क्षेत्रमा विद्यार्थीहरूका लागि आज अत्यन्तै उत्कृष्ट दिन हो। पढाइमा ध्यान केन्द्रित हुनेछ, स्मरण शक्ति बढ्नेछ र परीक्षा वा अन्तर्वार्तामा सफलता प्राप्त हुन सक्छ। आजको मेहनत दीर्घकालीन परिणाम दिनेछ। आर्थिक पक्षमा बुद्धिको माध्यमबाट धन प्राप्त गर्ने सङ्केत देखिन्छ। आज विशेष योजना, लगानी, व्यापारिक आइडिया वा सृजनात्मक कार्यबाट लाभ उठाउने सकिने दिन हो। बालबालिका सम्बन्धी क्षेत्र वा परामर्श सेवाबाट लाभ हुन सक्नेछ। आज तपाईँको बुद्धिमत्ता नै आजको दिनको अर्थशक्ति बन्न सक्छ। घर परिवारमा आनन्द, उत्सव वा नयाँ सन्देश आउने सम्भावना छ। सन्तानको राम्रो समाचार, परीक्षा सफल भएको खबर वा सन्तान प्राप्तिको योग बन्न सक्छ। बुवा आमाको आशीर्वाद, दाजुभाइको साथ र बच्चाहरूको खुसी तिनै पक्षमा समृद्धि आउने सङ्केत देखिन्छ। प्रेम सम्बन्धमा अत्यन्तै गहिरो, मिठो र आदर्श बन्न सक्छ। पार्टनरसँग भावनात्मक आदान प्रदान गर्ने, स्नेह र समझदारी बढाउने दिन हो। आज नयाँ सम्बन्धको सुरुवातको लागि उत्तम दिन रहेको छ। त्यस्तै गरेर आज टाढा रहेका जोडीबीच फोन वा म्यासेजबाट मिठास फर्किनेछ। वैवाहिक जीवनमा आज प्रेम, आधार, रमाइलोपन रहनेछ। साझा रुचिको विषयमा कुराकानी, सिनेमा हेर्ने योजना वा सँगै खाना पकाउने जस्ता गतिविधिबाट सम्बन्ध अझ प्रगाढ हुनेछ। सन्तान प्राप्ति, सन्तानको शिक्षा वा संस्कारबारे आज सकारात्मक चर्चा हुन आवश्यक छ। आज पति पत्नीको सम्बन्धमा साथमा बढ्ने भावना हाबी हुनेछ। पेसा जागिरमा तपाईँको सृजनशीलता, प्रस्तुतिकरण, योजना बनाउने क्षमता र विवेकको कदर हुनेछ।
शिक्षा, बालबालिका, स्वास्थ्य, मिडिया, विज्ञापन, लेखन वा मनोरञ्जन क्षेत्रमा कार्यरत हुनुहुन्छ भने आज उत्कृष्ट प्रदर्शनको दिन हो। अधिकारीहरूबाट सराहना, पुरस्कार वा नयाँ जिम्मेवारीको सम्भावना पनि देखिन्छ। यदि तपाईँ कनिष्ठ तहमा हुनुहुन्छ भने सिनियरसँग सम्बन्ध राम्रो बनाउनुहोस्, राम्रो हुन्छ। व्यापार व्यावसायिक वर्गका लागि आज व्यापारमा बुद्धिले ल्याउने लाभको सूचक देखिन्छ। आज विशेष योजना, विज्ञापन, नयाँ आइडिया, ग्राहकसँग सम्बन्ध सुधार, ब्रान्डिङमा ध्यान केन्द्रित गर्न सकिने दिन हो। आज मुनाफा राम्रै देखिन्छ। आजको ग्राहक भविष्यको स्थायी सम्पर्क बन्न सक्छ। कृषक वर्गका लागि कृषिमा नयाँ प्रविधि, नयाँ बिउको प्रयोग वा जैविक खेतीको प्रयोगका लागि आजको दिन शुभ छ। पञ्चम भाव बिउको पनि सूचक हो। आज लगाइएको बिउ, गरिएका योजना वा सुरु गरिएका कृषि कर्म दीर्घकालीन लाभ दिनेछन्। खेलकुदमा बुद्धिको साथ भावनाको यो संयोजन हुनाले उत्कृष्ट प्रदर्शन हुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा राजनीतिमा आजको दिन बोलिने शब्द, बनाइने छवि र प्रस्तुत गरिने दृष्टिकोण निकै प्रभावशाली बन्न सक्छ। तपाईँको विचार, योजना वा सामाजिक अभियान जनमानसमा रुचाइएको देखिनेछ। जनसम्बन्ध बढाउने, लेख, ब्लग, भाषण मार्फत आफ्नो विचार फैलाउने उपयुक्त समय हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज बिहान तुलसीमा जल अर्पण गरी ओम श्रीम ह्रीम सरस्वतै नमः यो मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ भावमा रहेको छ, जहाँ भावनात्मक संवेदनशीलता आज बढ्नेछ। ममताको तरङ्गले तपाईँलाई छोएको अनुभूति हुनेछ। घर जग्गा, माताको स्नेह, शान्तिको खोजी अनि आत्मसंवाद आजको मूल मन्त्र बन्न सक्छ। स्वास्थ्यमा आज मानसिक र शारीरिक स्वास्थ्यको सन्तुलन कायम गर्न आवश्यक छ। मन अलिकति चञ्चल, संवेदनशील बन्न सक्छ। छाती, फोक्सो, स्तन ग्रन्थि, पाचन र पेट सम्बन्धी विषयमा अलिक कमजोरी देखिन सक्छ। विशेष गरी महिलाहरूले हर्मोनल सन्तुलनमा ध्यान दिनु राम्रो हुनेछ। माताको हातको पवित्र जल अथवा तुलसी पानी सेवन गर्नु औषधि जस्तै लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा ध्यान केन्द्रित गराउने समय हो। मनमा केही भावनात्मक अस्थिरता भए तापनि घरमै बसेर पढ्नका लागि अनुकूल दिन हुनेछ। यदि तपाईँ घरबाट पढ्ने, अनलाइन वा सेल्फ स्टडी शैलीमा हुनुहुन्छ भने पठनमा राम्रो प्रगति हुन सक्छ। आर्थिक क्षेत्रमा घर, जग्गा, सम्पत्ति, सवारी साधन वा जीवन सुविधासँग सम्बन्धित खर्च बढ्ने सङ्केत छ। घर सजावट, मर्मत, सवारी खर्च वा घरमै व्यापार सुरु गर्न खोज्नेका लागि सामान्य लगानीको अवसर खुल्नेछ। यदि तपाईँले अघिल्लो समयमा गरिएको लगानी सम्पत्ति वा घरप्रति थियो भने आज त्यहाँबाट लाभ उठ्न सक्छ, तर खर्च बिनाको योजना नहोस्, नत्र आन्तरिक असन्तुलन आर्थिक असन्तुलनमा परिणत हुन सक्छ। घर परिवारको विषयमा चर्चा गर्दा आज घर र परिवारको केन्द्रबिन्दुमा तपाईँ हुनुहुनेछ। माताप्रति विशेष आकर्षण, घरको सरसफाई, सजावट वा धार्मिक कार्यको भावना बढ्नेछ। परिवारमा सामूहिक भोजन, आत्मीय कुराकानी वा प्रेमिल व्यवहार देखिनेछ। घरको वृद्ध सदस्य सँग आत्मसम्बन्ध प्रगाढ हुनेछ। परिवारमा कसैले धार्मिक यात्रा वा मनोकामना पूर्ण भएको समाचार पनि दिन सक्छ। प्रेम सम्बन्धमा गहिरो भावनात्मक तरङ्ग उठ्नेछ। साथीको व्यवहारप्रति अधिक संवेदनशील बन्ने, साना कुराले चोट लाग्ने तर फेरि पनि क्षमाशीलता देखाउने समय हो। साथीको घर जानु, परिवारबाट प्रेम सम्बन्धको स्वीकृति पाउनु, घरमै प्रेम प्रस्ताव गर्न खोज्नुहुन्छ भने आजको दिन अत्यन्तै फलदायी छ। वैवाहिक जीवनमा आत्मीयता, समझदारी र मनको गहिरो संवाद हुनेछ। शिव पार्वती जस्तै आदर्श जोडीमा देखिने सहयात्राको अनुभूति आज तपाईहरूमा हुनेछ। पेसा जागिरमा आजको दिन जागिरमा अलि शान्त, स्थिर र प्रतिबिम्बात्मक प्रकृति रहनेछ। दैनिक काममा खासै ठूलो उतार चढाव नआए पनि तपाईँको सन्तुलन, व्यवहार र आन्तरिक शान्तिले सहकर्मीलाई आकर्षित गराउनेछ। महिला नेतृत्वमा सञ्चालित कार्यालय वा मातृवत व्यवहार गर्ने संस्था आजको दिनका लागि अनुकूल छन्। व्यापार व्यावसायिक वर्गका लागि घर परिवार वा भावनात्मक सम्बन्धलाई प्रभावित गर्ने व्यवसाय जस्तै शिक्षा, महिला उत्पादन, इन्टेरियर, आमा बच्चा सेवा सम्बन्धी व्यापार, अर्ग्यानिक खेती, खाना सम्बन्धी आदि इत्यादि कामले चाहिँ आज अत्यन्तै लाभ दिनेछ। भने घरबाट व्यापार सुरु गर्ने योजना बनाउनु भएको छ भने आजको दिन योजना बनाउन राम्रो अवसर रहेको छ। कृषक वर्गका लागि घर वरिपरिको कृषि, बगैँचा, टेरेस गार्डन वा आँगन खेतीमा राम्रो सफलता मिल्नेछ। आज महिलाहरू वा आमा समूहद्वारा सञ्चालित कृषि परियोजनामा सफलता मिल्नेछ। खेल प्रेमीहरूका लागि आज कुनै भावनात्मक तनाव भए पनि तपाईँको आत्मबल र आत्मसंयमताले प्रदर्शन राम्रो बनाउनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहेका जनका लागि मातृभूमि र राष्ट्रिय सेवाको भाव आउनेछ। राजनीतिमा राष्ट्रिय हित, सामाजिक समरसता वा लोक कल्याणकारी योजनाप्रति प्रतिबद्धता देखाउने दिन हो। घर, जातीय समुदाय वा गाउँ नगरका लागि सेवा गर्ने विचार बन्यो भने आज पहिलो पाइला चाल्ने अनुकूल समय रहेको छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आज भाग्यको 70% भाग्यबल रहेको छ। आज शिव पार्वतीको पूजा गरी ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, निकै राम्रो हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट तृतीय भावमा रहेको छ। आजको दिन विशेष गरेर तपाईलाई शब्द, कर्म र आत्मबलका माध्यमबाट नयाँ सम्भावनाको ढोका खोल्ने समय हो। स्वास्थ्यमा शारीरिक तन्दुरुस्ती राम्रो देखिन्छ। तपाईको ऊर्जा स्तर सामान्य दिनको तुलनामा उच्च हुनेछ। तृतीय भावले शरीरको काँध, हात, घाँटी, फोक्सो आदि सङ्केत गर्छ। त्यसैले काम गर्दा शरीरको सही बदनको ध्यान पुर्याउनु आवश्यक छ। हल्का टाउको दुख्ने वा सर्दी रुगा लाग्ने सम्भावना भए पनि अर्को पटक नदोहोरिने गरी निको पार्ने दिन पनि यही हो। विद्यार्थीहरूका लागि आजको दिन सृजनात्मक आश्रय, लेखन, प्रस्तुतिकरण वा अभिव्यक्तिमा राम्रो प्रगति हुने देखिन्छ। यदि तपाईँ भाषाशास्त्र, पत्रकारिता, सञ्चार, गीत, कविता इत्यादि क्षेत्रमा हुनुहुन्छ भने राम्रो छ। छात्रवृत्ति वा प्रवेशको लागि फारम बुझाउने कार्य गर्नुभएको छ भने उत्तम समय हो। आर्थिक पक्षमा सानो तर चनाखो लगानीले आज राम्रो प्रतिफल दिने सम्भावना छ। यदि तपाईँको आम्दानी कला, सञ्चार, युट्युब, रचनात्मक सेवा, लेखन वा फोटोग्राफी जस्ता माध्यमबाट हुने गर्छ भने आजको दिन अति शुभ रहेको छ। घर परिवारको विषयमा चर्चा गर्दा आज तपाईँको उपस्थितिले घरको वातावरणमा प्रेरणा, जीवन्तता र ऊर्जा आउनेछ। आज आन्तरिक साहस र संवादको शक्ति दिनेछ। पुराना मनमुटावहरू हटाएर आज निकटता ल्याउने, घरमा समधुरता छाउने दिन हो। आज प्रेम सम्बन्धमा संवाद, स्पष्टता र पारस्परिक समझदारीको महत्त्व छ। केही समयदेखि चिसोपन, सन्देह, भ्रमको अवस्था थियो भने त्यसलाई हटाउने दिन हो। आज दाम्पत्य सम्बन्धमा जीवनसाथीबीच आत्मीयता बढ्नेछ। दुईजनाले मिलेर योजना बनाउने, घरको कुनै काम सँगै गर्ने वा नयाँ गन्तव्यको तयारी गर्ने समय हो। पेसा जागिरमा कामकाजी जीवनमा तपाईँको बोली, प्रस्तुति शैली र निडरता प्रभाव पार्नेछ। तपाईँ सधैँ जस्तो शान्त नदेखिन सक्नुहुन्छ, तर आज तपाईँको आत्मबलले कठिन काम पनि सजिलै पुरा गर्न सक्नेछ। नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने आज गरिएको सम्पर्क, सिफारिस वा प्रयासले सकारात्मक परिणाम दिन सक्छ। व्यापारमा नयाँ सम्पर्क प्रवर्धन, बोलीचाली र प्रस्तावको माध्यमबाट लाभ उठाउन सकिनेछ। सामान्य लगानीले उच्च मुनाफा मिल्ने दिन हो। आज टिमवर्कले बढी फाइदा मिल्छ। कृषक वर्गका लागि आज तपाईँको खेत बगैँचाको बारेमा भिडियो बनाउने, सामाजिक सञ्जाल मार्फत उत्पादनको प्रचार गर्ने, बिउ उपकरणको बारेमा छिमेकीसँग सरसल्लाह गर्ने दिन हो। खेल प्रेमीका लागि खेलमा सक्रियता, प्रतिस्पर्धा र साहसी निर्णय दिने समय हो। आज तपाईँहरूका लागि राम्रो छ। राजनीति र समाजसेवामा आज तपाईँको भाषण, विचार वा सामाजिक सञ्जालको पोस्टले ठूलो प्रभाव पार्न सक्छ। जनसम्पर्क, युवाको नेतृत्व वा स्थानीय टोल समूहको नेतृत्व सम्हाल्ने प्रस्ताव आउन सक्छ। तपाईँले बोलेको कुरा कसैको जीवन परिवर्तनको कारण बन्न सक्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ गाढा निलो, शुभ दिशा पश्चिम। आज भाग्यको 80% भाग्यबल रहेको छ। आज हजुरहरूले शिव पार्वतीको पूजा गरी फूल चढाएर अगाडि बढ्नुहोस्। ओम त्र्यम्बकाय नमः यो मन्त्रको जप गर्नुहोस्, निकै राम्रो हुनेछ। अब भने पालो भएको छ धनु राशि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो भावमा रहेको छ। आज तपाईँको लागि शब्द, संस्कार र मूल्य तपाईँको सौभाग्यको द्वार बन्न सक्छन्। बोलीमा मधुरता र व्यवहारमा शिष्टता राख्न सके आजको दिन विशेष फलदायी हुनेछ। स्वास्थ्यमा हेर्ने हो भने आज सामान्य छ, तर दोस्रो चन्द्रमा भएको कारणले घाँटी, टन्सिल, गला वा मुखको समस्यामा अलिक चनाखो हुनुपर्ने समय हो। बोल्दा चर्को आवाज, चिसो खानेकुरा वा बेसमझदारीले स्वास्थ्यमा सानो असहजता ल्याउन सक्छ। धेरै बोल्नुपर्ने पेसामा हुनुहुन्छ भने सार्वजनिक बोलीको पहरामा रहनुहोस्, राम्रो हुन्छ। विद्यार्थीका लागि आजको दिन स्मरण शक्ति र प्रस्तुति शैली बलियो रहनेछ। विशेष गरी आज विद्यार्थीहरूले आफ्नो कला क्षमता देखाउने दिन हो। आजको अभ्यास निकै प्रभावकारी हुनेछ। पढाइमा घरको वातावरण, आमा बुवाको साथ वा पारिवारिक सरसफाइले ऊर्जा थप्नेछ। आर्थिक पक्षको विषयमा चर्चा गर्ने भने आज धन आगमनको योग बलियो देखिन्छ। तपाईँहरूका लागि तपाईँले मेहनत गरेको फल मिल्छ।
अघिल्लो समयको बचत, स्थायी सम्पत्तिबाट आएको लाभ वा पारिवारिक स्रोतबाट आर्थिक सहजता अनुभव हुन सक्छ। यत्तिकै विश्वासमा ठूलो लगानी नगर्नुहोला। सुन, चाँदी, खाद्यान्न वा कृषि उत्पादन खरिद बिक्रीको क्षेत्रमा लाभको सङ्केत मिलेको छ। घर परिवारमा शान्ति, आत्मीयता र सुसंवाद कायम रहनेछ। आमा बाबाको विशेष स्नेह पाइने वा घरमा कोही जेठो सदस्यले तपाईँको कदर गर्ने दिन हो। आज घर परिवारसँग मेवा मिष्टान्न खाने दिन हो। प्रेम सम्बन्धमा मिठास, शिष्टताको आवश्यक छ। शब्द नै सम्बन्धको सेतु बन्ने दिन हो। अत बोलेको कुरामा विशेष ध्यान दिनुहोला। आज नयाँ प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ। आज शब्दमा मिठास राख्नुहोस्, तपाईँको अत्यन्तै राम्रो हुनेछ। दाम्पत्य सम्बन्धमा पारस्परिक सहयोग र सम्मान बढ्नेछ। जीवनसाथीसँग आर्थिक व्यवस्थापनको योजना, घरको साजसज्जा वा बचत योजनाबारे छलफल हुन सक्छ। अघिल्लो दिनहरूमा केही दूरी थियो भने आजको संयमित व्यवहारले सम्बन्धलाई पुनः मधुर बनाउनेछ। पेसा जागिरमा बाणी, विचार र कार्यशैलीको कदर हुने दिन हो। आज तपाईँले कुनै प्रस्ताव राख्नुपर्छ भन्ने आज नै राख्नुहोस्। उच्च अधिकारीहरूले सुन्नेछन्। मातहत कर्मचारी वा सहकर्मीहरूलाई सम्मान दिँदा तपाईँको छवि अझ बलियो हुनेछ। व्यापारमा लाभदायक समय हो। विशेष गरी स्थायी सम्पत्तिको कारोबार, बचत योजना, बैंक सल्लाह, बिमा, कृषि उत्पादन, खाद्यान्न वा सुनचाँदी सम्बन्धी व्यवसायमा प्रगति हुनेछ। साझेदारीमा गरिने काममा विश्वासको भावना बलियो हुनेछ। कृषक वर्गका लागि आज कृषिमा अनाज, फलफुल, गोदाम व्यवस्थापन, बिक्री संयोजन आदिमा सुधार आउने सङ्केत हो। थोरै लगानीमा धेरै फाइदा उठाउन सकिने समय भएकाले घरमै उत्पादन, बिक्री र मुनाफा सबैको चक्र चल्न सक्छ। खेल क्षेत्रमा आज मनको शान्ति र आत्मसंयमता आवश्यक हुनेछ। आज तपाईँहरूले आफ्नो शरीरप्रति पनि ख्याल गर्नुपर्छ र बोल्दा विचार पुर्याउनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा कुटुम्ब बाणीको भाव भएकाले आज जनताको मन छुन सक्नुहुनेछ तपाईँले बोलेर। त्यसैले बोल्दाखेरि धैर्य रहने, स्थिर भएर बोल्ने, आमसभा सम्बोधन गर्न उपयुक्त समय हो। राजनीतिमा पुराना नेता वा मूल परिवारबाट साथ पाउने सङ्केत छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आज भाग्यको 85% भाग्यबल रहेको छ। आज बिहान उठेपछि घरको मूल थलोमा तुलसीमा जल चढाउनुहोस्, माता लक्ष्मीको पूजा गर्नुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन, मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशिमा यानि कि लग्नमा रहेको छ, जसले आज तपाईँलाई आफैभित्रको गहिरो मौन शक्तिलाई चिन्ने दिन बन्न सक्छ। एकदम गम्भीर, स्थिर र आत्मनिगमपूर्ण ऊर्जा फैलिएको देखिन्छ। स्वास्थ्यमा आज शरीर सशक्त छ, तर मन अलि थाकेको, अलि गम्भीर भएको जस्तो महसुस हुन सक्छ। मनोबल, आत्मबल उच्च छ, तर हल्का मानसिक थकान वा अल्छी लाग्न सक्छ। अलिकति ध्यान गर्नुहोस्, राम्रो हुन्छ। विद्यार्थीवर्गका लागि आजको दिन गम्भीर अध्ययन, रणनीति बनाउने, लक्ष्य निर्धारण गर्ने दिन हो। पढ्न त सकिन्छ, तर मन एकै ठाउँमा राख्न मेहनत चाहिन्छ। आज स्मरण शक्तिभन्दा पनि गहिरो बुझाइ र रणनीतिमा केन्द्रित हुनुहोस्। यदि तपाईँ प्रतिस्पर्धात्मक परीक्षा, प्रशासनिक सेवा, व्यवस्थापन, राजनीतिक शास्त्र वा अनुसन्धानतर्फ लाग्न चाहनुहुन्छ भने आजको दिन योजनाबद्ध अध्ययनको सुरुवातको दिन बन्न सक्छ। आर्थिक क्षेत्रमा धन प्राप्तिको दृष्टिकोणलाई परिवर्तन गर्न राम्रो हुन्छ। आज खर्चभन्दा सञ्चय, देखावटीभन्दा वास्तविक स्थायित्व, लोभभन्दा धैर्यता र नीति तपाईँको आर्थिक दर्शन बन्न सक्छन्। आज तपाईँले लगानी गर्न सक्नुहुन्छ। लगानी गर्नका लागि राम्रो दिन हो। घर परिवारमा तपाईँको भूमिका आज शान्त, गम्भीर र मार्गदर्शकको रूपमा रहन्छ। घरमा केही विषयमा निर्णय लिनुपर्नेछ भने सबैको नजर तपाईँमाथि हुनेछ। आजको दिन संयमित रहेर, सन्तुलित रहेर, विवेकको प्रयोग गरेर अगाडि बढ्नुहोस्। प्रेममा आज एकदम तपाईँहरूको सम्बन्धमा मधुरता छाउनेछ। बोल्नुभन्दा बढी महसुस गर्ने दिन हो। साथीले तपाईँलाई बुझ्न सकेन भने अलिक दूरी महसुस हुन सक्छ। भावनाले झन् गहिरो सम्बन्ध बनाउने सङ्केत छ। त्यसैले आज सम्बन्धमा व्यवहारिकता चाहिन्छ। दाम्पत्य सम्बन्धमा आज तपाईँ गहिरो सोच, नेतृत्व र उत्तरदायित्वमा हुनुहुन्छ। जीवनसाथीले तपाईँलाई गम्भीर, संयमी र स्थिर देख्नेछन्। आजको दिनमा आफ्नो जीवनसाथीसँग खुलेर कुरा गर्नुहोस्, सबै कुरा ठिक हुनेछ। पेसा जागिरमा विश्वसनीय, स्थिर र आदर्श तपाईँ देखिन सक्नुहुनेछ। कार्यालय वा कार्यस्थलमा तपाईँमाथि विश्वास बन्नेछ। कुनै गम्भीर जिम्मेवारी तपाईँलाई प्राप्त हुन सक्छ अथवा कुनै विशेष निर्णयमा तपाईँले राय दिन सक्नुहुनेछ। आज कार्य तपाईको दीर्घकालीन छविमा परिवर्तन ल्याउनेछ। शब्दभन्दा व्यवहारले प्रभाव पार्ने दिन हो। व्यापारमा दीर्घकालीन सोच, मूल्य र ब्रान्ड बनाउने दिशामा सोच्नुपर्नेछ। आज सानो लगानीबाट ठूलो लाभ लिने दिन हो। आज हजुरहरूले साझेदारीमा गरिने काम अथवा ऋण लिने निर्णय आज स्थिर मानसिकतामा गर्नु लाभदायक हुनेछ। कृषक वर्गहरूका लागि कृषिमा दीर्घकालीन योजना बनाउन सकिने दिन हो। बाली परिवर्तन, सिँचाइ, मल व्यवस्थापन, भूमि नापजोख वा गोडमेलमा ध्यान दिनुपर्ने समय देखिन्छ। आज काम सुरु गर्नुभन्दा पहिले रणनीति बनाउनु बुद्धिमानी हुनेछ। कृषिमा संयम, समय र अनुशासनको फल चाँडै देखिन थाल्नेछ। खेलमा शारीरिक तन्दुरुस्ती राम्रै भए पनि आज अलिक थकित महसुस हुन सक्छ। अलिकति शरीरको पनि ख्याल गर्दै अगाडि बढ्नुहोस्। राजनीतिक क्षेत्र, सामाजिक सेवामा तपाईको गहिरो सोच, स्थिर धारणा र विवेकप्रद निर्णयले प्रभाव पार्नेछ। जनताको विश्वास जित्ने, नेतृत्वमा देखा पर्ने वा समाजमा गम्भीर जिम्मेवारी अथवा आफ्नो व्यक्तित्व छोड्ने खालको समय हो। धार्मिक वा सांस्कृतिक संस्थामा सहकार्य वा नेतृत्वको अवसर पाउन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। आज भाग्यको 90% भाग्यबल रहेको छ। आज बिहान तपाईले स्नान गरेर शनि ग्रहको मन्त्र अथवा चन्द्रमाको मन्त्र जपी शिवलिङ्गमा कालो तिल, जल र दुध चढाउनुहोस्, एकदम राम्रो हुनेछ। अब भने पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं घरमा रहेको छ। 12औं घरमा रहेको चन्द्रमाले आज तपाईलाई कर्मको फल मनभित्र नै मिल्दैछ। अब बाह्य संसारभन्दा पनि आफूभित्रको संसारलाई चिन्ने कोसिस गर्नु राम्रो हुन्छ भन्ने दिन हो। अब आज अरूलाई धेरै विश्वास गर्दाखेरि दुःख पाइन सकिन्छ, अर्काको ललैमा लाउँदा दुःख पाइन सकिन्छ भन्ने दिन हो। त्यसैले हरेक कुरामा ख्याल गर्नुहोला। स्वास्थ्यमा अलिक कमजोरीको सङ्केत छ, शरीर थाकेको महसुस हुन सक्छ। आज तपाईहरूको आत्मबल अलिकति घटेको महसुस हुन सक्छ। त्यही भएर तपाईँ थिर रहनुहोस्, नआत्तिनुहोस्, राम्रो हुन्छ। आजको दिन विद्यार्थीका लागि आज अलिकति एकान्त भएर ध्यानलाई केन्द्रित गर्ने खालको समय हो। पढाइमा मन अलि नलाग्न सक्छ, एकान्तको अभ्यास गर्नुहोस्, राम्रो हुनेछ। तर विदेशमा पढ्ने योजना बनाइरहनु भएको छ भने त्यसका लागि भने राम्रै दिन हो। आर्थिक पक्षमा चर्चा गर्ने हो भने आज आकस्मिक खर्च बढ्न सक्छ, विशेषतः स्वास्थ्य, यातायात वा कुनै कानुनी प्रक्रिया, बैंक कर्जा आदि विषयमा। यात्रा, दान वा परिवारको लागि गरिएको खर्चले मनमा हल्कापनको अनुभूति गराउनेछ। यद्यपि आज गरिएको खर्च भविष्यको शुद्धिकरणको निमित्त हुने सम्भावना पनि छ। दान धर्म, गरिब अपाङ्गजनको सेवामा खर्च गर्नुहुँदैछ भने यसले तपाईँको कर्मलाई पवित्र बनाउनेछ। घर परिवारमा आज तपाईँ एकान्त चाहिने मनस्थितिमा हुनुहुनेछ। परिवारको कर्तव्य त निभाइरहनुहुन्छ, तर मनभित्र गहिरो मौनता रहनेछ। आज बुवा वा वृद्ध सदस्यको स्वास्थ्यप्रति चासो बढ्न सक्छ। घरमा व्रत, शान्तिपाठ वा शिवपूजन गरिएमा पारिवारिक वातावरण शान्त रहनेछ। प्रेममा केही सामान्य खटपट रहन सक्छ। साथीसँग बोल्न मन नलाग्ने वा भावनात्मक दूरी बढ्ने जस्तो हुन सक्छ, तर यो दूरी तितोपना चाहिँ होइन। एक अर्कालाई बुझ्ने प्रयास गर्नु एकदम राम्रो हुन्छ। जीवन साथीसँग सम्बन्ध शान्त, गम्भीर तर अलिक असामान्य देखिन्छ। दुवैजनाको मनमा धेरै कुराहरू उठ्न सक्छ, तर बोल्ने भन्दा महसुस गर्ने खालको दिन हो आज हजुरहरूका लागि। आज पेसा जागिरमा मन अलिक अस्तव्यस्त हुन सक्छ। काममा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। कुनै गोप्य योजना, उच्चस्तरीय निर्णय प्रक्रियामा सामेल हुनुपर्ने हुन सक्छ। आज फाइल हराउने, काम पछाडि धकेलिने वा बाह्य प्रभावको कारण मन खिन्न हुन सक्छ। आज पुराना काममा सुधार, ध्यान, तयारी वा रणनीतिक विश्राम उपयुक्त हुनेछ। सरकारी सेवा, न्याय, अध्यात्म वा परोपकारसँग जोडिएका काममा राम्रो सङ्केत छ। व्यापारमा आज नयाँ सम्झौता गर्न राम्रो छैन। साझेदारी काम गर्न पनि राम्रो छैन। ऋण लेनदेनको काममा पनि तपाईहरूलाई त्यति राम्रो छैन। कानुनी प्रक्रियासँग सम्बन्धित कुरामा पनि आज अप्ठ्यारो हुन सक्ने देखिन्छ। आज अलि धेरै ख्याल गर्नुहोला। कृषक वर्गहरूका लागि आज लामो समयको योजना वा बाली परिवर्तनको सोचको समय तपाईहरूका लागि रहेको छ। खेलमा शरीर सशक्त भए तापनि ध्यान विचलित हुने सम्भावना छ। राजनीतिक क्षेत्र, सामाजिक सेवामा लागेका व्यक्तिका लागि पारदर्शिता, चुपचाप प्रयास र आन्तरिक शक्ति आवश्यक छ। कसैको गोप्य योजना थाहा पाउने वा अरूलाई पर्दा पछाडि समर्थन दिने समय हो। सार्वजनिक रूपमा अगाडि नबढे पनि तपाईको भूमिका अति महत्त्वपूर्ण बन्न सक्छ। दान, सेवा वा उद्धार कार्यले तपाईलाई सफलता मिल्ने संकेत छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, शुभ रङ सेतो, शुभ दिशा ईशान्य कोण उत्तर पूर्व। आज भाग्यको 65% भाग्यबल रहेको छ। आज बिहान उठेर शान्त चित्तले ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ। अब भने पालो भएको छ मीन राशि।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा एकादश भावमा रहेको छ। तपाईले चिताएको कुरा बिस्तारै वास्तविकतामा बदलिने दिन हो। आजको दिन मीन राशिका लागि एक प्रकारको कामनाहरू पूर्ण हुने, ऊर्जा मिल्ने, आत्मीय सम्बन्धहरू स्थापित हुने, आर्थिक प्रगति हुने, शुभ सङ्केतले भरिएको आशापूर्ण विश्वासले चम्किएको दिन हुनेछ। आज स्वास्थ्य बलियो छ, मनमा उत्साह, शरीरमा जोश र कार्यक्षेत्रमा ऊर्जा रहनेछ। अघिल्लो केही दिन मानसिक थकान अनुभव गरिरहनु भएको थियो भने आज हटेर जानेछ। विद्यार्थीवर्गका लागि आजको दिन इनाम प्राप्ति हुने, अवार्ड पुरस्कार प्राप्ति हुने, सफलता देखिने प्रारम्भको समय हो। प्रतियोगितात्मक परीक्षा, अन्तर्वार्ता वा कुनै लम्बिएको शैक्षिक प्रक्रिया आज टुङ्गिन सक्छ। मित्रको सहयोग, शिक्षकमाथिको विश्वास वा समूह अभ्यासको माध्यमबाट आजको दिन सार्थक बन्नेछ। आर्थिक क्षेत्रमा हेर्ने हो भने आज धन लाभको सङ्केत देखाइरहेको छ। पुरानो कामको बाँकी पैसा आउने, व्यापारबाट प्रतिफल पाउने वा कुनै व्यक्ति वा संस्था तपाईँको कामबाट प्रभावित भएर पुरस्कार वा गिफ्ट दिन सक्छ। धेरै दिनदेखि प्रतीक्षा गरिएको आर्थिक अवसर तपाईलाई मिल्नेछ। नयाँ साझेदारीको प्रस्ताव आएमा गम्भीरतापूर्वक विचार गर्नुहोस्। आजको निर्णयले भविष्यमा वित्तीय स्वतन्त्रता दिन सक्छ। घर परिवारमा शान्ति, सुख र सामूहिक उत्सवको सङ्केत छ। छोटो यात्रा वा कुनै घरायसी समारोह हुन सक्छ। आज दाजुभाइ दिदीबहिनीसँग पनि आत्मीयता बढ्नेछ। टाढिएका सम्बन्धहरू नजिक हुनेछन्। प्रेम सम्बन्धका लागि आज अद्वितीय सौन्दर्यको दिन हो। साथीसँग सम्बन्धमा भरोसा, पारदर्शिता र चाहनाहरू साझा गर्न सकिने दिन हो। आज सिङ्गल हुनुहुन्छ भने कोही व्यक्ति तपाईप्रति आकर्षित हुन सक्नेछ। त्यस्तै गरेर दाम्पत्य सम्बन्धमा समन्वय, रमाइलो कुराकानी र घरको आवश्यकतामा सँगै निर्णय लिने दिन हो। साथीको सल्लाह वा इच्छा तपाईँले सम्मान गर्नुभयो भने त्यसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। पेसा जागिरमा सहकार्य समर्थनको केन्द्रमा हुनुहुनेछ। टिमले तपाईँलाई सहारा दिनेछ। त्यस्तै गरेर आफूभन्दा उच्च वर्गले तपाईँले गरेको कामको प्रशंसा गर्नेछन्। आज तपाईँहरूले कुनै नयाँ काम पनि सुरुवात गर्न सक्नुहुनेछ। आज तपाईँहरूले नवप्रवेशिकाका लागि इन्टर्नसिप, अफर लेटर वा सिफारिस आज हात पार्न सक्नुहुनेछ। व्यापार व्यावसायिक वर्गका लागि आज बिक्री, आम्दानी वा ग्राहक सन्तुष्टिको दिन हो। सामाजिक सम्बन्ध, नेटवर्किङ वा ग्राहकको प्रशंसा यी सबै तपाईँको व्यवसायलाई नयाँ उचाइ दिने सङ्केत हुन्। अनलाइन प्रचार पनि तपाईँको लागि लाभदायी छ। नयाँ साझेदारी वा ब्रान्ड कोलाबोरेसनमा आज सम्झौता गर्नु लाभदायक हुनेछ। कृषक वर्गहरूका लागि आजको दिन लाभदायी उत्पादन र श्रेय प्राप्तिको दिन रहेको छ। आजको नतिजा प्रेरणादायी हुन सक्छ। खेलप्रेमीहरूका लागि आज उत्साह, समूह समन्वयन र सफलताको दिन हो। प्रशिक्षक वा टिमले तपाईँको नेतृत्व वा प्रतिभाको कदर गर्नेछन्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज कार्य गर्दाखेरि नेतृत्व वा राजनीतिक छलफलमा तपाईँको भूमिका मित्रवत नेताको रूपमा देखिनेछ। तपाईँको कार्यशैली प्रेरणादायी, सहयोगी र भावनात्मक रूपमा जोडिनेछ। आज नयाँ जनसम्पर्क बन्ने, पुराना सम्बन्ध पुनः प्रगाढ हुने र सार्वजनिक कार्यक्रम वा अनलाइन अभिव्यक्तिबाट समर्थन प्राप्त हुने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, शुभ रङ गाढा निलो, शुभ दिशा उत्तर पश्चिम। आज भाग्यको तपाईलाई 85%, 85% भाग्यबल रहेको छ। आजको अत्यन्तै उच्च भाग्यबल तपाईँका लागि पनि रहेको छ। बिहान उठेर नारायण भगवानको पूजा गरी ओम नारायणाय नमः यो मन्त्रको जप गर्नु निकै राम्रो हुनेछ। अनि दुध मिसाएर तपाईँले जलमा दुध मिसाएर शिवलिङ्गको अभिषेक गर्नु एकदम राम्रो हुनेछ। मित्रहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।